एउटा सपना छ तिमीलाई माया गर्ने। कस्तो हुन्छ लडाइँ भन्ने कुरो चाहिँ प्रत्यक्ष देख्यौँ हामीले, होइन, भोग्यौँ।
हजुर।
गोली कसरी चल्छ र बमको सरसराहट, गोलीको सरसराहट।
भनेपछि यहाँ सुरेश शहीद सुरेशको परिवारबाट हजुर आर्मीमा भर्ती हुनुभयो।
हजुर।
र सङ्गीतको क्षेत्रमा चाहिँ हजुरले अहिलेसम्म कहाँ कहाँ पुगिसक्नुभयो? दर्शकवृन्द, अहिले भने हामी आएको छौँ ताराबारी गाउँमा र कारगिल युद्ध लडेर आएका साथै सङ्गीतलाई धेरै मन रुचाउने, मन पराउनु हुने नायक देवु न्यौपानेको घरमा हामी उपस्थित भएको छौँ र उहाँको परिचय हामी यसै माध्यमद्वारा गराउनेछौँ र हजुरलाई हाम्रो लुवागढ टाइममा स्वागत छ।
नमस्ते।
हजुर, अब सुरुमा त हजुर कारगिल लडाइँ लडेर आउनुभएको है, यसैबाट गरौँ। कति सालमा भर्ती हुनुभएको थियो र त्यस स्थानमा झेल्नुभएको दुःखहरू हाम्रो दर्शकलाई साझा गरिदिनुहोस् न।
सर्वप्रथम त हजुर यो लुवागढ टाइम्सलाई धेरै धेरै धन्यवाद। आज हजुर मलाई सम्झेर यहाँ मेरो घरसम्म आइदिनु भएकोमा। कारगिल लडाइँको कुरो गर्नुपर्दाखेरि 1999 को टाइममा भएको थियो र म 1997मा भर्ती भएको थिएँ। रानीखेतमा गएर भर्ती भएको थिएँ, जो अल्मोडा डिस्ट्रिक्टमा पर्छ। र 99मा हामी कारगिल लडाइँमा गइसकेका थियौँ, आफ्नो ट्रेनिङ समाप्त गरिवरी। र कारगिल लडाइँको दौरमा अब सायद सबैलाई जानकारी नै छ कारगिल लडाइँ कस्तो परिस्थितिमा भएको थियो भन्ने कुरो सायद हर कसैको कान कानमा पुगिसकेको घटना हो यो। त्यतिखेर सायद सबैको नजर टिभीबाट कहिल्यै हटेको थिएन त्यतिखेर।
हजुर।
र कस्तो स्थिति थियो भन्ने कुरो सबैलाई थाहा भएकै कुरो हो। र विशेष भन्नुपर्दा अब कारगिल लडाइँ हाम्रो सेकेन्ड नागा रेजिमेन्टले जुन हामीलाई टास्क थियो त्यो मास्को भ्यालीमा, मास्को इलाकामा गएर हामीले लडाइँ लडेको थियौँ, जो कि पिम्पल्स भन्ने पहाडी थियो एउटा। त्यो पहाडीको टास्क हाम्रो पल्टनलाई दिएको थियो र त्यो टास्क पुरा गरेर हाम्रो पल्टनले फत्ते हासिल गरेको थियो 1999मा।
र तपाईँसँगै लडाइँमा जानुहुने है धेरैजना शहीद पनि हुनुभयो देशको निम्ति, यसबारेमा तपाईँले प्रत्यक्ष देख्नुभएको थियो है, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
त्यो दिनको अब हामी त त्यतिखेर एकदम यङ ब्लड, नयाँ नयाँ जोस होइन, सायद त्यो त्यहाँको सिचुएसन त्यो त्यतिखेर देख्दाखेरि हामीलाई एउटा डर भन्ने चाहिँ एउटा बिल्कुलै थिएन, किनभने यङ ब्लड पनि थियो। र जब हामी त्यहाँ देख्थ्यौँ हामीभन्दा अगाडि जसलाई जुन पल्टनलाई टास्क मिलेको थियो र उहाँहरूको डेड बडी जब हामी देख्थ्यौँ हाम्रो सामनेमा गुज्रेको होइन, केजुअल्टीहरू हाम्रो सामनेबाट गुज्रेको देख्थ्यौँ, त्यो देख्दाखेरि हामीलाई पनि यति एउटा खुन खोलेर आउँथ्यो होइन, ताकि हामी पनि चल अहिले गइहालौँ, अहिले गएर लडाइँको हिस्सा बनौँ, त्यो खालको भावना पैदा हुन्थ्यो त्यतिखेर। त्यो सँगैको आफ्नै अब साथीहरू देख्दाखेरि, साथीहरूलाई त्यस्तो भएको देख्दाखेरि आफ्नो एउटा त्यो खालको भावना पैदा हुन्थ्यो। र हामी अब गयौँ है, गएपछि अब त्यो लडाइँको कस्तो हुन्छ लडाइँ भन्ने कुरो चाहिँ प्रत्यक्ष देख्यौँ हामीले होइन, भोग्यौँ।
हजुर।
गोली कसरी चल्छ र बमको सरसराहट, गोलीको सरसराहट कानबाट जब गुज्रिन्छ नि हावाको माध्यमबाट, त्यो कस्तो आवाज आउँछ भन्ने त्यो एकदम राम्ररी अनुभव भयो हामीलाई त्यतिखेर।
र 26 जुलाईमा जब कारगिल विजय भयो है, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको थियो?
अनुभव त हामीलाई अब हेर्नुहोस्, हामी यति त्यो सक्सेस त अवश्य पनि हुन्छ होइन, चाहे जतिसुकै जे भए पनि सक्सेस नि पक्कै पनि हुन्छ, भरे टाइम अलिकति लाग्छ, किन कठिनै थियो होइन।
हजुर।
प्लेनको लडाइँ र पहाडी इलाकाको लडाइँमा आकाश पातालको फरक हुन्छ। अब त्यही पनि उनीहरू अब डिफेन्स लिएर बसेको, पाकिस्तान अलरेडी पहिल्यै डिफेन्स लिएर बसिसकेको र त्यो डिफेन्स लिएर बसेको र यताबाट एडभान्स गरेको टुसमालाई त उनीहरूले त अब त्यसै पनि दबाइहाल्छ होइन। त्यही पनि अब उनीहरू 18,000को हाइटमाथि बसेको होइन, अब हाम्रो फौज हिन्दुस्तान फौज भनेको हाम्रो तलबाट अब एडभान्स गरेर जानुपर्ने होइन, त्यसै पनि उनीहरू अब धेरै हाइटमा, त्यसै पनि उनीहरूले त हामीलाई डोमिनेट गर्थ्यो गर्थ्यो त्यस आरामसँगले। र धेरै कठिनाइ थियो, एकदमै कठिनाइ थियो, सजिलो थिएन। पहाडी लडाइँ लड्न धेरै सजिलो अप्ठ्यारै हुँदो रहेछ होइन। प्लेन्स र पहाडको लडाइँमा धेरै आकाश पातालको फरक र तर यति थियो, अवश्य फत्ते हासिल हुन्छ भन्ने चाहिँ थियो।
हामी पनि टिभीमा हामीले पनि देखिरहेको थियौँ कारगिल लडाइँ हुँदाखेरि एकदमै परिवारहरूले प्रार्थनाहरू गरिरहेको है, भगवान्सँग मन्दिरमा गएर एकदमै प्रार्थनाहरू गरिरहेको देखेँ। तपाईँ उहाँ प्रत्यक्ष हुनुहुन्थ्यो। जब कारगिल लडाइँ विजय भएर तपाईँ घरमा आउनुभयो, घरमा आमा बुवा परिवारबाट कस्तो रियाक्सन पाउनुभयो?
त्यतिखेरको त्यो दिन सम्झिँदा अहिले पनि म भावुक हुन्छु होइन। जब हामी छुट्टी सकेर होइन, लडाइँ समाप्त हुनेको बाद, लडाइँ सकिएपछि मात्रै हामीले छुट्टी पायौँ। छुट्टी आउँदाखेरि बाटोतिर हामीलाई यति रेस्पेक्ट हुन्थ्यो धेरै। ट्रेनमा पनि एकदमै सिट सबैले सिटहरू दिने होइन। अब जग्गा जग्गामा मिठाईहरू बाँड्ने, सबै मिठाईको प्याकेटहरू लिएर जग्गा जग्गामा हाम्रो पब्लिकहरू सबैले एकदम स्वागत गर्नुहुन्थ्यो। र आउँदाखेरि पनि अब जब म ट्रेन सकेर जब सिलगढीमा उत्रेँ, सिलगढीमा एनजेपीमा उत्रेर जब हामी यता बस चढेर यता लाग्यो, त्यो बसमा पनि अब हामी त, म त त्यतिखेर ड्रेसमै लगाएरै आएको थिएँ, म माथि आफ्नो ड्रेसमै आएको थिएँ। त्यतिखेर एकदमै सिट छोडिदिने क्या फौजी भाइ भनेपछि।
हजुर।
अनि बसमा पनि एकदम देशभक्ति गानाहरू मात्रै बज्ने होइन त्यतिखेर।
हजुर।
अनि जब घरमा पुग्यौँ, घरमा पुग्दाखेरि मलाई घर परिवारको अब सबैलाई त्यही त हो नि होइन, हुन्छ घर परिवारको मुख एकदम एकदम सानो क्या, एकदमै सानो सानो भइसकेको रहेछ।
हजुर।
अनि आमाले त मलाई एकदमै अँगालो हालेर अब रुनुभयो होइन।
हजुर।
त्यतिखेर अब भनौँ न, अनि अब नराम्रो त लाग्यो एकदम।
हजुर। र हजुरको छिमेकी नै है यहाँ वीर शहीद भनौँ न सुरेश छेत्रीज्यू पनि शहीद हुनुभयो त्यस समयमा, र उहाँलाई के कति सम्झिनुहुन्छ हजुरले?
हजुर, उहाँलाई त म एकदमै सम्झेँ, किनभने जब लडाइँमा जानुभन्दा अगाडि एक दिन दादासँग हाम्रो भेट भएको थियो। अब भेट हुँदाखेरि उहाँले पनि हामीलाई सम्झाउनुहुन्थ्यो, भाइ उहाँ त अब एक्सपिरियन्स धेरै, हामीभन्दा धेरै सिनियर हुनुहुन्थ्यो।
हजुर।
उहाँले हामीलाई यति राम्रो सम्झाउनु भएको थियो, भाइ तिमीहरू नयाँ नयाँ छौ होइन, अलिक
होसियार बस्नु।
होसियार बस्नु होइन, केयरलेस नगर्नु, लापरवाही नरहनु, राम्रोसँगले उयो गर्नु भनेर एकदम सम्झाउनु भएको थियो। र अब हुन त आफ्नो आफ्नो किस्मत, आफ्नो आफ्नो लेखान त हुन्छ होइन। अब त्यस्तो भयो उहाँलाई चाहिँ भनौँ न।
हजुर, उहाँ चाहिँ शहीद हुनुभयो है।
हजुर,
र अब यसै सिलसिलामा हजुर धेरै दिनदेखि नै सङ्गीतमा पनि हामीले देखिरहनु भएको थियो ठाउँ ठाउँमा तपाईँलाई है, र साङ्गीतिक क्षेत्रमा हजुर कसरी हिँड्नुभयो, अगाडि कसरी बढ्नुभयो?
सङ्गीत त यस्तो मेरो लागि त यो सङ्गीत त साँच्चै भन्दा एउटा आत्मा हो।
हजुर।
भले मैले सिक्ने मौका पाइनँ, किनभने त्यो समयमा हामी अब यस्तो ठाउँमा बसेको थियौँ होइन, एकदमै अलिकति हाम्रो परिवारमा पनि त्यो माहौलमा कोही पनि थिएन र सङ्गीतलाई रुचि राख्ने पनि त्यस्तो खालको कोही थिएन। र म चाहिँ बचपनमा पनि गीत गाउँदै हिँड्थेँ, सानो सानो गीत गाउँदै हिँड्थेँ। अब पहिले पहिले अब त्यो भैँसी चराउने होइन, राँगा चराउने, त्यस्तो भैँसी चराउने राँगा चराउने गोठालो गर्ने मान्छे, त्यतिखेर पनि हामी गाउँदै हिँड्थेँ क्या म त्यतिखेर पनि, त्यो हिसाबले त्यतिखेर पनि गाउँदै हिँड्थेँ।
ए
अब र त्यतिखेर अब हामीसँग सिक्ने साधनहरू केही थिएन, यस्तो अहिलेको जस्तो अब त्यो जग्गा जग्गामा अब यस्तो विद्यालयहरू पनि थिएन, सङ्गीत विद्यालयहरू पनि थिएनन् होइन। र मेरो दुइटै ख्वाइस थियो, या त आर्मीमा लागेर देशको सेवा गर्ने, या त सङ्गीत क्षेत्रमा जाने होइन।
हजुर।
यही दुइटा मेरो पहिलेको चोइसै यही दुइटा थियो, यसको लागि मेरो केही पनि थिएन।
हजुर। हजुर।
या त म सङ्गीतमा लागेर म सङ्गीत क्षेत्रमा जाने, या त आर्मीमा लागेर देशको सेवा गर्ने, यही मेरो दुइटा चोइस थियो।
हजुर।
र अन्तिममा सङ्गीत त सिक्न पाइनँ होइन, सङ्गीत सिक्न पाइनँ। र अन्तिममा हाम्रो यहाँ हाम्रो परिवार कारगिल शहीद परिवारकै दादा छुट्टी आउनुभएको थियो र उहाँ दादालाई भनेर मैले, दादा म पनि फौजमा जान चाहन्छु भनेपछि हिँड न त भन्नुभयो, हिँड न त भन्नुभयो र उहाँको साथमा लागेर म रानीखेतसम्म पुग्न सफल भएँ। र रानीखेतमा पुगेपछि उहाँ लगभग एक महिना जति हामीले अलिकति स्ट्रगल गर्नुपऱ्यो र त्यस पछाडि एक महिना पछाडि त्यहाँ भर्ती खुलेपछि हामी भर्तीमा ट्राई गऱ्यौँ र हामी सायद यताबाट धेरै केटाहरू 8-10 जना हामी एउटै गाउँबाट 8-10 जना हामी यहाँबाट गएका थियौँ। त्यो 8-10 जनामा चाहिँ एउटा म मात्रै निक्लेँ लास्टमा हाम्रो ग्रुपबाट चाहिँ भनौँ न।
आर्मीमा भर्ती हुने।
हजुर
ए, भनेपछि यहाँ सुरेश शहीद सुरेशको परिवारबाट हजुर आर्मीमा भर्ती हुनुभयो।
हजुर हजुर।
र सङ्गीतको क्षेत्रमा चाहिँ हजुरले अहिलेसम्म कहाँ कहाँ पुगिसक्नु भएको छ गीत गायनप्रति?
म त्यस्तो सङ्गीतको क्षेत्रमा म कहीँ पनि गएको छुइनँ। मैले सिक्नु भनेको त्यसरी गुरु थापेर सिकेको चाहिँ छुइनँ होइन, गुरु थापेर चाहिँ सिकेको छुइनँ।
हजुर
म यसो युट्युबबाट हेर्छु, युट्युबबाट यसो हेर्छु गर्छु, त्यतैबाट हामीले यसो हार्मोनियम कर्ड्सहरू राख्न सिक्यौँ। अनि गीत गाउन पनि अब त्यही अलिअलि अब युट्युबबाटै त्यो तालहरू यसो हेरेर मैले अलिअलि मात्रामा नलेज बटुलेँ। त्यसकारण सङ्गीतप्रति त मेरो रुचि थियो होइन। र म यो सङ्गीत त सायद आफ्नो सकुन्जेल र छोड्ने पनि मलाई यति माया लाग्छ यो सङ्गीतप्रति। कोही पनि यदि मेरो अन्तिम अवस्थामा पनि, यदि म अन्तिम अवस्थामा परेको बेलामा मलाई कसैले अब त्यस्तै खालको गीत यदि सुनाइदियो भने म सायद चन्द सेकेन्डको लागि बिउजिन्छु होला जस्तो लाग्छ। मलाई त्यति माया लाग्छ सङ्गीतप्रति।
हजुर, हामी आउँदा नि हजुरले रियाजै गरिरहनु भएको थियो, हिजो पनि आज पनि है, तपाईँ रियाजै गरिरहनु भएको थियो। एउटा अलिकति धुन सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
मैले भनिहालेँ, मलाई त्यस्तो धेरै बजाउनु आउँदैन, किनभने अब हाम्रो सङ्गीत सिकेर उयो गर्ने पनि टाइम छैन, किनभने व्यवहारले पनि बाँधेको छ हामीलाई होइन।
हजुर
अब हामीलाई व्यवहारले धेरैतिर बाँधेको छ, तैपनि हामी अब यहाँ प्रोग्रामहरू चाहिँ गरिरहेको छौँ। हामी प्रोग्रामहरू गर्छ, बोलाउनुहुन्छ, प्रोग्रामतिर जान्छौँ हामी होइन।
हजुर
अब यता लोकल प्रोग्रामतिर चाहिँ सबैतिर बोलाउनुहुन्छ र प्रोग्राम चाहिँ हामी गरिरहेको छौँ।
हजुर हजुर, हामीले सुन्यौँ निहालज्योतिर तपाईँ धेरै नै प्रचलित हुनुहुन्छ भन्ने सुनेको थियौँ, अलिकति सुनाइदिनुहोस्।
हजुर, म अलिकति दुई लाइन गुनगुनाएलाई हाम्रो पुष्पन प्रधानज्यूले गीत गाउनुभएको यो एउटा सपना छ भन्ने गीत अलिकति।
ए हजुर, हुन्छ, धेरै प्रचलित सङ्ग
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
धेरै राम्रो है, तपाईँ सङ्गीतमा पनि धेरै रुचि हुनुहुन्छ। र आर्मीको कहानी इतिहास हामीले सुन्यौँ है, सङ्गीतको पनि हजुरको सुन्यौँ। अहिले फिलहाल चाहिँ गाउँघरमा हजुर धेरै नै सहयोग मतलब समाजसेवामा संलग्न हुनुहुँदो रहेछ। अहिलेसम्म के के गर्नुहुँदैछ हजुर, कुन कुन सहयोगहरू गाउँलाई गाउँ समाजलाई दिइरहनु भएको छ?
म अहिले अब म 2014मा रिटायर आएँ है।
हजुर
2014मा रिटायरमेन्ट आएर मैले आफ्नो पहिले हाम्रो समाजलाई मैले सम्हालेँ, हाम्रो दिपज्योति समाज होइन। दिपज्योति समाजको म अहिले प्रेसिडेन्ट, अहिले हामी रजिस्ट्रेसन गरेर अहिले दिपज्योति क्लब बनाउन हामी सफल भएका छौँ र दिपज्योति क्लबको म प्रेसिडेन्ट पनि हुँ। र त्यस पश्चात अर्को एउटा भारतीय खस हितकारी शाखा ताराबारीमा पनि प्रेसिडेन्टकै उसमा छु म। र अहिले त्यस पश्चात हाम्रो कारगिल शहीद सुरेश छेत्री एक्स सर्भिसमेन एसोसिएसनको कोषाध्यक्षको जिम्मेवारीको काम गरिरहेको छु म, जिम्मेवारी लिएर मैले काम गरिरहेको छु। र सहयोगको भावनाले गर्नुपर्दा हामी जस्तो हाम्रो यहाँ गाउँघरमा अब हाम्रा युवा भाइहरूले गेमहरू गराउनुहुन्छ होइन, त्यो गेमहरूमा पनि म एकदमै उहाँहरूको प्रति अब एकदमै सहभागी होइन, अगाडि आएर म भाइहरूलाई प्रोत्साहन बढाउनको लागि म काम गर्छु। काहीँ काहीँ अब यस्तो घटना हुन्छ जाँदा एकदम दुःखदायी घटना पर्छ होइन गाउँघर छिमेकमा, त्यहाँ पनि सहयोगको भावना लिएर म सबैलाई जागरुकता गराउँछु कि सहयोग गर्नुपर्छ होइन। तपाईँको सानो सहयोगले कसैको ठुलो एउटा परिवार एउटा हाँस्न सक्छ होइन, खुसी हुन सक्छ भने एउटा सानो सहयोगले गर्दाखेरि त्यो सहयोगमा लिएर जान आवश्यकता छ भन्ने मलाई लाग्छ र त्यो गरिरहेको छु, अहिलेसम्म गरिरहेकै छौँ।
हजुर
र अब एक्स सर्भिसमेन एसोसिएसनको तर्फबाट पनि हामीले अहिले धेरै अब कार्यक्रमहरू हामी गर्नेवाला छौँ, गर्न पनि खोज्दैछौँ होइन। अब जस्तो कि अब स्वच्छ भारत अभियान होइन, चलाउने हाम्रो एउटा योजना छ जो नक्सलबारी एरियालाई लिएर।
हजुर।
र एउटा अब हामीले बनाइसकेको छ। अब हेरौँ कतिसम्म अब सक्सेस हुन्छ। यसमा सबैजनाले साथ दिनुभयो भने सायद अवश्य नै सक्सेस हुनसक्छ।
र हजुर, समय पनि धेरै हामीलाई समय दिनुभयो हजुरले। अन्तमा आफ्नो परिवारमा हजुरहरू को को हुनुहुन्छ त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
परिवारमा म हाम्रो अब बाबा त हुनुहुन्न, बाबा खस्नुभयो। म पेन्सन आएपछि पछाडि नै खस्नुभएको, यहाँ घरमै खस्नुभयो। र आमा हुनुहुन्छ होइन, अनि दाजुभाइहरू हामी छौँ। र एकजना भाइ पेन्सन आएर अहिले कान्छा भाइ डिएसीमा कार्यरत छ, ऊ पनि।
हजुर।
बाँकी सबैजना अब त्यही हो, दिदीबहिनीहरू हुनुहुन्छ, बिहे भइसकेर गइसक्नु भएको छ।
अन्तमा कसैलाई सम्झिनुहुन्छ कि कारगिल युद्धमा आफ्नो साथीहरूमा एकजनाको नाम बताइदिनुहोस् न, जो चाहिँ तपाईँको एकदमै अति प्रिय थियो।
कारगिल लडाइँमा अब शहीदहरूप्रति सम्झिने त म मेरो पहिले त अब मेरो सुरेश दादा, र त्यस पछाडि सम्झिनु पर्दा मेरै गुरु जसले मलाई ट्रेनिङ गराउनु भयो होइन, ट्रेनिङको दौरान जो हाम्रो उस्ताद हुनुहुन्थ्यो, जो पिटी उस्ताद हुनुहुन्थ्यो हाम्रो गुरु, उहाँ पनि शहीद हुनुभएको थियो कारगिल लडाइँको दौरान, र उहाँलाई एकदमै सम्झिन्छु, म सम्झिन चाहन्छु।
हजुर। हस् त है, हजुरले समय दिनुभयो, आफ्नो बितेको पलहरू हामी माझ साझा गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते सर, तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद र thank you so much.